उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रवि लामिछानेलाई फेरि पनि थुनामा पठाउनको लागि आदेश दिएको छ र धेरैले मलाई प्रश्न गर्नुभएको छ यस विषयमा के भन्न चाहनुहुन्छ भनेर। मेरो चिन्ता र मेरो प्रश्न रवि लामिछाने थुनामा बस्नुहोस् या बाहिर बस्नुहोस् भन्ने चिन्ताको विषय नै होइन। मेरो चिन्ता र ध्यान त केमा हो भने अदालतभित्र पार्टीका कार्यकर्ताहरू भर्ती गरिएको छ, विद्यालयभित्र, विश्वविद्यालयभित्र, अस्पतालभित्र, यातायात कार्यालयभित्र, इभन तपाईँको वृद्ध वृद्धा बस्ने एउटा चौतारी बनाइएको छ, त्यो भित्र समेत पार्टीका कार्यकर्ताहरू भर्ती गराएर ती वृद्ध वृद्धा बीचमा लडाइँ सिर्जना गरिएको छ। विदेशमा बस्ने युवाहरूको बीचमा राजनीतिक पार्टीको कार्यकर्ता बनेर उनीहरू बीचमा एउटा लडाइँ सिर्जना गरिएको छ। त्यसकारणले यो राजनीतिक केन्द्र, भर्ती केन्द्र जुन जुन ठाउँमा बनाइएको छ त्यो भर्ती केन्द्र भत्काउनुपर्छ र नयाँ सिस्टमसहित देश अगाडि बढ्नुपर्छ भन्ने मेरो चिन्ता हो। न त म हिजो रवि लामिछानेलाई धरौटीमा छोड्दाखेरि खुसी थिएँ, न त आज रवि लामिछानेलाई फेरि थुनामा पठाउनको लागि जुन अदालतले आदेश दिएको छ यसप्रति नै चिन्तित छु। किनभनेदेखि जबसम्म हामीले यो सिन्डिकेट तोड्दैनौँ, पार्टीको कार्यकर्ता रहेको भर्ती केन्द्रबाट देशका विभिन्न ठाउँबाट हामीले त्यसलाई मुक्त गर्न सक्दैनौँ, तबसम्म केवल रवि लामिछाने मात्र होइन, हजारौँ जनताले यस्तै दुःख पाइरहनेछन्।